रोशनी मजा आइरहेछ।
नयाँ बाइकमा त कहाँ मजा नआउनु र।
Thanks to Dorj Dai for bringing such beautiful machine to Nepal. अहिलेसम्मको one of the premium dirt bike हो यो नेपालको। सिआरएफसँग कम्पेयर गर्न मिल्ने खालको बाइक लिएर आउनु भएको छ। ह्याट्स अफ है। सो हेलो एन्ड नमस्ते, welcome back to our channel speak Ram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So yes, title र थम्बनेलहरू थाहा पाउनु भइसक्यो म कहाँ जाँदैछु। सो क्रसफायरले नयाँ बाइक, नयाँ आरएम ल्याइरहेको छ, new generation of RM, RMZ भनेर नयाँ बाइक निकालेको छ। सो त्यो बाइकको लन्च प्रोग्राम छ आज क्रसफायर सोरुममा। सो त्यहाँ जाँदैछु। मसँग आज गौतम भाइ पनि छ, Seventh Gear Nepal. Welcome to my store.
Thank you दाइ, thank you so much.
अनि उसले भर्खरै यो हाइड्रेसन ब्याग प्याक पनि किनेको छ। सो अब यो चाहिँ के को, यसको इम्पोर्टेन्स चाहिँ के होला त?
यसको इम्पोर्टेन्स चाहिँ राइडहरू जाँदाखेरि एकदम पानी तिर्खा लाग्छ होइन, हामी चाहिँ एकदम हाइड्रेटेड बस्नुपर्ने हुन्छ। त्यो भएन भने चाहिँ हाम्रो बडीले अब धेरै एक्टिभ हुन्छ नि त, मेन्टली फिजिकली एकदम एक्टिभ हुनुपर्छ। अनि हाम्रो बडीले चाहिँ पानी मागिरहेको हुन्छ। त्यो हुँदा चाहिँ राइडहरू जाँदा तपाईँहरूलाई पनि याद गर्नु भएको होला, घाँटीहरू सुक्ने, मुखहरू सुकिरहेको हुन्छ। त्यो हाइड्रेसन प्याक भयो भने चाहिँ पानी बोक्ने अनि खाँदै आफूलाई चाहिएको बेलामा चाहिँ टक्क पानी खाँदै जान मिल्छ। त्यही भएको भएर यो चाहिँ पहिल्यैदेखि मैले सोचिरहेको थिएँ दाइकोमा लिन्छु भनेर, अनि आज चाहिँ फाइनली मौका मिल्यो।
ल ल बधाई छ है त।
Thank you so much Ramvikram Thapa दाइ, एकदम धन्यवाद दादा।
सो अब चाहिँ हामी जाँदैछौँ क्रसफायर सोरुम, ढिला नगरिकन जानुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो माछाहरूले फिडिङ पनि गरिसकेको छु, मैले खानिदिइसकेको छु क्युटिजहरूलाई। अब यिनीहरूको अक्सिजन खोलिदिन्छु है। त्यो यसको फिल्टरेसन यसरी चलिरहेको छ। Here is my store, नयाँ हालेको यो एज you can C. अनि धेरैजनालाई कन्फ्युज भइरहेको थियो, बोर्ड छैन बोर्ड छैन भन्नुभएको थियो। पसलको दामी बोर्ड आइसकेको छ एज you can C. ल हेर्नुहोस् त हाम्रो पसलको बोर्ड, ठ्याक्कै लोकेसन पनि भनिदिइहाल्छु। ऊ त्यो रुद्र बजार, त्यसको ठ्याक्क अपोजिट साइडमा पर्छ, यहाँनिर पर्छ है त हाम्रो पसल। यो म चाहिँ यो बाइकमा जाँदैछु सिआरएफमा। सो अब गौतम जाउँ है त हामी, अब हामी जान्छौँ है त। Bye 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 bye, see on the vlog. कुन बाटो जाने हो? Let's go. त्योबाट झार न। अब सोरुम जाँदैछौँ हामीहरू। सो अहिले चाहिँ म सोरुममा आइसकेको छु। सोरुममा यहाँ देख्न सक्नुहुन्छ बाइक यसरी राखेको छ। यो कुन बाइक हो, यो कुन बाइक हो, कलर भन्नु होला ल। यो कुन कलर हो, यो कुन कलर हो, बाजी हानिदिउँ ल। जसले मिलाउनुहुन्छ कमेन्टमा त्यसलाई म 100 रुपियाँ दिन्छु, तर फर्स्ट कमेन्ट मिल्नु पऱ्यो है त। सो यहाँ चाहिँ हाम्रो मकटेलहरू टेस्ट भइरहेछ, आरएमजी 250 यहाँ सोकेस भइरहेछ। यहाँ चाहिँ दामी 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 फोटोहरूको कलेक्सन छ। यो चाहिँ म हो, भित्ताको चाहिँ म हो है। रोशनी तिम्रो दामी रहेछ फोटो है। आमामामामा, तिम्रो होइन?
म त सबैको दिलमा छु नि, किन चाहियो पोस्टर?
ओ दिलमा हो।
अलि त्यस्तै भइरहेको
पाइजन दाइ तपाईँको फोटै देखिनँ मैले, चिनिनँ क्या हो?
छैन खासै फोटोहरू त्यस्तै विधि त केही पनि होइन, तै पनि।
छैन है,
छोरा त छ।
त्यो नि होइन है। यतातिर नि छैन क्या हो? यता नि छैन क्या हो? दाइ अनि कस्तो भयो त यात्रा पोखराबाट कहिले आउनुभयो?
हिजो राति 7:30 बजे थियो अरे, 11 बजी उडाएँ।
अनि सिआरएफ सर्भिस गर्दा गर्दै आइदिएको, बिचमा त होइन नि, सकाएर हो, सकाएर हो नि दाइ।
अहिले होइन सकाएर आयो।
ल सही हो। ल welcome to Kathmandu है दाइ।
पोखराको किङ हो हाम्रो
अनि दाईहरूको घर सँगै रहेछ होइन? हामी त घुमिरहेको हुन्छ उसको घरतिर राइड त
अब तलको बागमतीको बाटो उडेर गन्छ फास्ट्यागबाट
जाने फास्ट्यागबाट सिस्नेरी जाने अब एकचोटि
फर्स्टबाट। तपाईँ पनि जानु पऱ्यो नि त
दाइ आउनुहुन्छ,
आउँछु नि म बर्सेकतिर जान्छु भने मैले
दसैँ मात्रै आउनुहुन्छ भने दाइ आउनु
हो, बोलाइरहनु पऱ्यो नि यसो राँगासाँगा काटेर होइन, हो कि होइन?
भनेको। अस्ति दाइ घुमेको नि त हामी, रमाइलो भयो नि त।
इन्स्टा युजी के छ?
आरामै।
Welcome welcome
Thank you.
rider. So एकछिनमा भेट्नु पर्ला जस्तो है यहाँ। सो सोरुमको चाहिँ यही हो। यहाँ चाहिँ हाम्रो खास यहाँको थेम भनेको चाहिँ, थेम चाहिँ what is the theme भन्दाखेरि चाहिँ यहाँ हिस्ट्री बाइकको पहिल्यैदेखिको क्रस फायर 2013-14मा कुन क्रस फायर आयो त, यिनीहरू आयो होइन। 13मा आयो, 14मा आयो, त्यसपछि 2015मा कुन आयो, एक्जेड आयो। अनि 2000 कतिमा आयो, 2019मा आयो GR7, 2020मा आयो एचजे होइन, एज you can C. अनि 2017मा ल्यान्ड भएको छ आरएम। सो यो आरएमको नयाँ भर्जन भनेको चाहिँ यहाँनिर आइसकेको छ आरएमजेड भनेर, the new version of RM, history meets होइन त। Welcome to my vlog है त। के छ चाहिँ, welcome to my vlog है त।
Thank you sir.
अब जहिले जहिले सिआरएफ मात्रै उडायो क्या, अब यसो डट बाइक उडाएर अनि जानुपर्ने हुन्छ। गाडी हो, डट गाडी हो नि त फेरि, यसको मजा छ है। यहाँ सोरुमै चेन्ज भएछ, टिन्ट एन्ड अरेन्ज। के छ दाइ, अल गुड?
All good.
ल धेरै धेरै गुड। अति दाइ हो क्या हो, चिने क्या हो? बाई बाई। कतिखेर आएर कतिखेर जानु? अल गुड दाइ, अल गुड।
म त यस्तो
म मास्क लाउँदा नि चिन्ने, तपाईँ चाहिँ अब मास्क लाउँदा। ओके ल, let's see के हुन्छ यहाँ, let's see है त। सो मकटेल पनि चाख्नु पर्ने हुन्छ आज। इन्ड्युरो हानिदिनु न त एउटा है,
ककटेल चाहिँ छैन है, मकटेल मात्र है। आएर भोड्का यति लिएर आउनु क्या हो भाइ, भोड्का लिएर आउनु।
आरएमजेड इन्ड्युरो। हिजै भन्दै थियो दाइले, बालकाज दाइले, भोड्का त हाल्ने अनि मकटेललाई ककटेल भइहाल्छ। यस यस। कुन हो तपाईँको, कुन ड्रिङ्क हो? म त यो खाने भने
आरामसे इन्ड्युरो
अँ
त्यो किवीवाला हो दाइ।
मलाई त्यस्तै दिनु ल एउटा।
And before we start the unveiling, I'd like everyone to grab a drink and start the countdown together with the cheers. Please, everyone, grab a drink.
Count down count down सुरु गरौँ।
All right, so here we go. 1, 2, 3,
यताबाट रोशनी मजा आइरहेछ। ल है, हामी खाँदैछौँ। के भन्छ अरे राजा यसलाई?
मकबाङ।
ओए अब फेरि फेरि गाडी छ। हो, कहाँ सिक्या, कहाँ सिक्या?
मैले सिकाएको हो नि।
भिडियो
अँ कहाँ सिक्यो यस्तो?
अलिअलि
श्रेयस, म एक टेस्ट राइड गरेर आउँछु है त।
ल ल, ओके छ ल।
ल take care man, take care.
ल, भ्लगमा ऊ श्रेयस पनि बोलिरहेछ अस्ट्रेलियाबाट भनेर भनिदिनु दाइ।
आइरहेछ यहाँ श्रेयस। श्रेयस यहाँ इभेन्टमा नआए पनि यहाँ टक्क आइसकेको छ।
Smooth types.
ल म एक टेस्ट राइड हानेर आउँछु।
हाई गाइस, सबैजना राम दाईको च्यानललाई अझै सपोर्ट गरिदिनु होला, यति नै भन्नु
अँ
अर्को लामो ब्याट्री
छ मलाई।
धन्यवाद
लगाएको थियो क्या।
यहाँ अस्ट्रेलिया बसी पनि नेपालमा पुरा चौतर्फी सपोर्ट छ मेरो सबजनालाई, डट टेम्पल, राम दाई, क्रस फायर सबलाई।
धन्यवाद धन्यवाद। ल सबलाई सम्झेर नाम भनिसकेँ है त।
यसले एक राउन्ड हान्छ है।
टेक केयर ल।
राम्रो कुदाएर आउनु, मस्त बाइकको मजा लुटेर आउनु।
ल बिस्तारै चलाएर। सो म टेस्ट राइड गर्दैछु यहाँ। Wow, nice feeling. एक गल्टी राइड हानेर आउँ न।
यो एकछिन थिचेपछि अफ हुन्छ।
तर वाट्सएपमा ओरिजिनल भिडियो पठाउनु आउँछ। डकुमेन्ट अहिले भरे अहिले बल्ल थाहा पाएको त्यस्तो कुरा।
हो,
कस्तो महसुस भयो त?
मजा आयो ल।
होइन, पहिला त्यो 360 टाइपको मजाले इन्जिन गाडीमा टाइपमा।
360 क्यामेरा छ मसँग, झिकौँ
म झिकाउँ होला।
नझिकौँ, दुःख हामीले पाउने हो है।
त्यो हामीले पाउने हो।
एडिट पनि गरेर दिनुपर्छ। And one thing guys, so जुन अहिले आएको क्रस फायर छ नि, त्यो चाहिँ यसको इन्जिन चाहिँ the owner himself है, हाम्रो दोर्जे दाइले आफै नै टेस्ट गरेको, because it's a brand already है। अब यो ब्रान्डलाई अझै माथि माथि ल्याउनुपर्छ, भोलिको दिन नो कम्प्लेनहरू सुन्न नपाऊँ भन्ने हिसाबले दाइले आफै यो ब्रान्डलाई चाहिँ यसको इन्जिन चाहिँ आफै टेस्ट गरेर रिड गरेर अनि भोलिको दिनमा अझै बेटर गर्न सकौँ, क्रस फायरबाट अझै रिलायबल होस् भन्ने हिसाबले चाहिँ यो बाइक लिएर आउनु भएको छ। Thanks to Dorje दाई for bringing such beautiful machine to Nepal. अहिलेसम्मको one of the premium dirt bike हो यो नेपालको। मजा आयो जियोस् क्रस फायर एकदम फिल लिएर कुदाएँ मैले होइन, दामी नै रमाइलो लाग्यो, मजा थियो बाइक कुदाउन, एकदम रमाइलो लाग्यो। सो अहिले फेरि ब्याक टु आफ्नो बाइक आउँदा त्यो यसमा एउटा साउन्ड मिसिङ भइरहेछ। Likewise same to सेमै छ, लगभग सिआरएफसँग कम्पेयर गर्न मिल्ने खालको बाइक लिएर आउनु भएको छ। ह्याट्स अफ है। सो let's see भोलिको दिनमा एउटा दामी रिभ्यू लिएर आउँछु होला तपाईँहरूको, अनि छिटै एउटा त्यो बाइकमा एउटा राम्रो राइड पनि जान्छु होला है। Let's see in future what next. Till then keep loving, keep supporting Tushar Vlogs. Jai Nepal, bye bye, see you next video.